कुद्नु पनि हुँदैन फेरि। त्यसैले बाहिरको कामहरू सम्हालिदिने यस्तो कार्यहरू भयो भने साह्रै सजिलो हुन्छ। एकचोटि राधे राधे भनिदिनु सबै। त्यसैले अरू बेला हामीले उनीहरूलाई सम्मान गर्नु तर ससुरालीमा पुराण लाग्दा, ससुरालीमा कार्य पर्दाखेरि ज्वाइँको प्रमुख भूमिका हुन्छ। त्यो यज्ञ यो कुरो हो। त्यसैले सतीदेवीले के भनिन्, म एक्लै त जान्न नि, ससुरालीमा त्यत्रो यज्ञ छ भोलेनाथको, बाबालाई पनि लिएरै जाने छेउमा गए। सतीदेवी बोल्नु छ भने भागवत सिक्नुपर्छ, बोल्न मन लाग्यो भने के गर्नुपर्छ, भागवत सिक्नुपर्छ। घरै बस्यो भने केही जानिँदैन, अल्छी लाग्दै लाग्दै भए पनि आउनुहोस्, एक दुईवटा यसो भजनमा ठुम्का मार्नुहोस्, एक दुईवटा कथाहरू सुन्नुहोस्, जीवनमा कुनै दिन काम लाग्न सक्छ, अवश्य काम लाग्न सक्छ। घर बस्यो भने त निन्द्रा आउँछ, यहाँ आयो भने त पण्डितले निदाउनै दिँदैन हल्ला गरेको गरे। त्यसो भएको हुनाले बास यो हो, शरीरलाई आलस्य आउने ठाउँमा लिएर गयो शरीर विलासी हुन्छ, भोगी हुन्छ। तर शरीरलाई सत्सङ्गमा लिएर गयो, कथामा लिएर गयो भने शरीर के हुन्छ, सजिलो हुन्छ, हल्का हुन्छ। कतिको ज्यान मोटो हुन्छ तर कथा सुन्छन्, सत्सङ्ग गर्छन्, भक्ति गर्छन् भने उनीहरूको जतिको फुर्तिलो शरीर कसैको हुँदैन। चारतिर सबै काम भइराखेको हुन्छ। खाएर मात्रै शरीर मोटायो भने ढ्यास्स बस्छ, उठ्दै उठ्दैन। अर्काले सातवटा काम गर्दा एउटा पनि काम गर्दैन। त्यसैले हामीलाई के भन्छ, सत्सङ्गले उत्साह, ऊर्जा, उमङ्ग, सफलता प्रदान गर्दैछ अवश्य। त्यसैले सतीदेवीले आज के भने नि, यहाँ म शिवजीलाई गएर भन्छु, म एक्लै त जान्न, ससुरालीमा यज्ञ हुँदो रहेछ, ज्वाइँको कति धेरै आवश्यकता हुन्छ, ससुरालीमा यज्ञ हुँदा भिनाजुको कति धेरै आवश्यकता हुन्छ, त्यसैले म शिवजीलाई गएर भेट्छु भन्छु भनेर तपस्यामा बसिराख्नुभएका भोलेनाथलाई सतीदेवीले गएर प्रार्थना गरिन्। तर यस्तो बोलिन्, अरे मेरो माइती जाम भनिनन् उनले। बोल्ने तरिका सिकाउनुहुन्छ। सत्युवाच, यिनले के भनिन्, प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्र विचराम वामते यद्यर्थिता मे विबुधा प्रजन्ति। हे भोलेनाथ, ते ससुरस्य यज्ञ, मेरो माइती भनिनन् उनले। के भनिन्, हजुरको ससुरालीमा यज्ञ हुँदैछ भने यो हो बुढालाई फकाउने तरिका। जाम न मेरो माइत भन्नु त काहीँ नभए माइत जा पुगेर आइज भन्छन् बुढाहरू। ससुराली नजाने हजुर भन्नु त अघि बाइक स्टार्ट हुन्छ, ल आउ बस भन्नु। बस त्यही सतीदेवीले के भनिन्, बा शिवजीलाई कतै अप्ठ्यारो नपरोस्, बोल्दा कसरी नारीले हरेक कुराहरू सम्मान गर्नुपर्छ, किन माइत भनेको सबैभन्दा धेरै ठुलो नारीको एउटा केन्द्रबिन्दु हो, एउटा जिम्मेवार स्थान हो पछिसम्मको लागि पनि। माइतीसँग कहिले नराम्रो हुँदैन। र जुन ज्वाइँले, जुन ससुरा, जुन चाहिँ ज्वाइँलाई ससुराली मन पर्यो, सम्बन्ध सधैँभरि पारिवारिक रूपमा पनि राम्रो हुन्छ। त्यसैले परिवारको भूमिकाको लागि सतीदेवीले ते ससुरस्य यज्ञ महोत्सव, हजुरको ससुरालीमा यज्ञ महोत्सव हुँदैछ, अहम भनिनन्, वयं च तत्र विचराम वामते यद्यर्थिता मे विबुधा प्रजन्ति। हे नाथ, हे भोले बाबा, हामी पनि जाऊँ न भनेर भनिन्। सतीदेवीले यति भन्दा भोलेनाथ मुसुक्क मुस्कुराउनु भयो। सती एउटा कुरो थाहा छ के भनेर भन्दा नबोलाएको ठाउँमा जानु हुँदैन। तिम्रा पिताजीले यत्रो यज्ञ गर्नुभयो कनखलमा, सबै 15वटा छोरी ज्वाइँहरूलाई लेटर पठाउनु भयो, चिठी पठाउनु भयो, निमन्त्रणा पठाउनु भयो, खोइ त हामीलाई। प्रभु एउटा कुरो थाहा छैन हजुरलाई? सतीदेवीले आफै भनिन् के, कथम सुताया पितृगेह कौतुकम, छोरी मान्छेले आफ्नो माइत जानु पर्यो भने निमन्त्रणा चाहिँदैन। माइतमा भएकी छोरी 2-4 दिन बसिन्, पतिको घरमा जाँदाखेरि लोग्नेलाई म आउँछु भनिराख्नु पर्दैन। पितृगेह कौतुकम। आजकल मान्छेहरूले भन्छ नि पुराण सुन्न खाली नजानु, मितको घरमा खाली नजानु, यहाँ त्यहाँ, यो सब हौ हो, कहाँ कहाँ खाली जानु हुँदैन भनेर भन्दा बिरामी हेर्न जानुभयो भने खाली जानु हुँदैन, बोकेर जानुपर्छ। के कम्ती खुसियाली हुन्छ। हेर्नुहोस्, बिरामी 4-5 दिनदेखि थला परेको छ भने केही चिज खाएको छैन भने तपाईँले लगेको जुस खाइदियो भने कम्ती खुसी हुन्छन् ती परिवारहरू। के खानुभयो? अर्काले आएर सोध्छन् केही खाएको थिएन नि हौ, 5 दिन भएको थियो, त्यो फलानु आउनुभएको थियो, उहाँले ल्याएको जुस चाहिँ खानुभयो अलिकति, अरू केही खाएको, कम्ती खुसी भयो होला। त्यसैले बिरामी हेर्न जाँदा खाली नजानु। अनि अर्को घर जहाँ केटाकेटी बढी छन् त्यो घरमा खाली नजानु, बुझ्नुभयो नि? जुन घरमा नानी केटाकेटी छन् धेरै त्यो घरमा पनि खाली नजानु।
खाली जानुभयो तपाईँ, अब त्यो घरकाले के भन्छन्, ए ऊ फलाउनु आउनु भएछ नमस्कार गर भनेर भन्दा यस्तो हान्ने गोरुले जस्तै गर्छ केटाकेटी। सोमत नभएको मान्छे गर्छु नमस्कार, एउटा चक्लेट त लिएर आएको छैन गर्छु भन्नु। नानी केटाकेटी भएको ठाउँमा खाली हात जानुभयो भने के हुन्छ भनेर भन्दा बास ती केटाकेटीहरूले नमस्कार गर्दैनन्। साँच्चै भन्नु पर्यो, एउटा चक्लेट मात्रै देख्नु 100 चोटि ढोकिदिन्छ नानीले, बाबुआमाले ढोग्नु पर्नै पर्दैन। यसो कोसेली पात देखे भने नानीहरूले नमस्कार गर्छन्, यो सत्य कुरो यही। अनि अर्को बोले ससुराली पनि खाली हात जानु हुँदैन, राधे राधे भनिदिनु सबै। कुरो त अप्ठ्यारो पर्छ है, हेर्नुहोस् माइतीले मात्रै कोसेली बोक्ने होइन। किन? सबैभन्दा पहिले ज्वाइँ विवाह गर्दाखेरि सबैभन्दा अगाडि दहीको ठेको लगाइएको थियो। सगुन, दही भनेको के हो? सगुन। कति होला सम्माननीय ससुराली घर। त्यसैले त्यो ससुराली ज्वाइँले ससुराली जानु पर्यो भने पनि खाली नजानु अरे, किनकि अगाडि अगाडि दहीको ठेको लगाएको। आजकललाई के थाहा, कोट लाउँदै ठेको छ, दहीको ठेको कसलाई थाहा हो? तर वास्तवमा भन्ने हो भने त्यो अति सम्माननीय घर हो। त्यसैले यहाँ सतीदेवीले के भनिन्, मेरो माइती हो हजुरको ससुराल, फेरि यज्ञ हुँदैछ। त्यसो भएको हुनाले अनाहुता अप्य भियन्ति सौहृदम भर्तुर्गृहोर्देह कृतस्य केतनम। जाउँ न भोलेनाथ, हामी पनि जाउँ न भनिन्। सतीदेवीले भन्नुभयो जाऊँ भनेर भन्दा भोलेनाथले भन्नुभयो सती एउटा कुरो भनौँ भन्दा के, नबोलाएको ठाउँमा तिमीले भने जस्तै गएर जानुहुन्छ, तिम्रो माइती हो, मेरो ससुराली हो, अति सम्माननीय घर हो। तर त्यहाँ जाँदाखेरि लौरोले कुट्यो भने त एकछिनको लागि दुख्छ, तर त्यो सभाको बिचमा कसैले अपशब्द भनिदियो, नराम्रो दृष्टि गरिदियो, नराम्रो शब्द प्रहार गरिदियो भने जीवनभर दुख्छ। लट्ठीको भन्दा पनि, दण्डको भन्दा पनि बाणीको घाउ, अर्कालाई प्याच्च बोलेको घाउ अशोभनीय हुन्छ। हेर, त्यसो भएको हुनाले आज तिमीलाई म एउटा कुरो भन्छु, बोले के तिमीलाई इच्छा लाग्छ भने जाऊ, म जान्न। शिवजीले यही भन्नु, तिम्रा पिताजीसँग झगडा पर्यो अनि नजाने अझै पनि भन्नुभएको थिएन। कतिवटा कुराहरू भगवान शङ्करले लुकाउनु भयो। आखिर तिम्रा बुवाले यस्तो गर्नुभयो पहिलो यज्ञमा अनि नजाने भनेको भए सकिहाल्थ्यो नि होइन, तर सतीलाई नराम्रो नहोस्, जाऊ सती तिमीलाई इच्छा लाग्छ भने जाऊ, म जाँदिनँ भनेर भोलेनाथले भन्नु सम्झाउनु भयो। तर सती मानेनन्, कहिले बाहिर कहिले भित्र, कहिले कपडा लाए जस्तो, कहिले पोको बोके जस्तो गर्छिन्, कहिले यता कहिले उता गर्छिन्। उनको अवस्था हेरेर जान दिँदा दक्षले अपमान गर्यो भने नदिँदा माइत नजाएको झोकमा यिनले प्राण पनि त्याग्ने छन्। भगवान शङ्करले भन्नुभयो आफ्ना गणहरूलाई जाओ, सतीलाई लिएर यज्ञस्थलतिर पठाइदिनु भयो, जाओ म जाँदैन, सतीको साथमा जाओ तिमीहरू भनेर भोलेनाथले सतीलाई लगाइदिनु भयो, पठाइदिनु भयो। सती यज्ञस्थलमा पुगिन्। सबैभन्दा पहिले सतीदेवीले भेट गरिन् आफ्नी आमासँग। किन? आमा भइन्जेल माइती माइती हो हजुर। साँच्चै भन्नुपर्दा छोरीबेटीले गर्व गर्ने कहिले हो त भनेर भन्दा आमासम्म जबसम्म माइतीमा हुनुहुन्छ अनि मात्रै छोरी चेलीको लागि अलिकति खुसियालीको क्षण बन्छ अरे, माइती जान पनि मन लाग्छ, आमा हुनुहुन्छ भन्ने हुन्छ। आमा हुँदै हुनुहुन्छ नि, आमा हुनुहुन्छ भन्नु दुःख सुखका कुराहरू हुन्छन्। त्यसैले माइतीको महिमा चेलीहरूलाई तबसम्म हो जबसम्म आमा हुनुहुन्छ। आमा भित्र गए पछाडि माइत जान त्यति खुसी लाग्दैन अरे। सतीदेवी खुसी थिइन्, किन? किनभने आफ्नै आमासँग भेट हुने भयो त्यही भएर। र अर्को कुरो, आमा गए पछाडि पनि जेठी भाउजू राम्री छिन्, ज्ञानी छिन्, सबैलाई हेर्नेवाला छिन् भने पनि चेलीबेटीहरूलाई माइत जाम जाम जस्तो लाग्छ। तर ठुली भाउजू चाहिँ राम्री परेनन्, उता तलबाट नन्द झर्दै गरेको देखेर छैन भन्दैन है, छैन भन्दैन भनेर झर्किन थालिन् भने फर्केर पनि जाँदैनन् चेलीबेटीहरू, फर्केर पनि जाँदैनन् फेरि। हेर्नुहोस् माइत त्यस्तो व्यवहार गरे पछाडि। त्यसैले घर आमा पछाडिको स्थान लिने भनेको ठुली भाउजूले, जेठी भाउजू। त यहाँ के थियो भनेर भन्दा सतीदेवीलाई एउटा आड थियो कि माइतीमा आमा हुनुहुन्छ, जान्छु भनेर सतीदेवी गइन् उनी। तर आज श्रृङ्गार धेरै गरिनन्, ठिक्क ठिक्क श्रृङ्गार गरिन्, आफ्ना लत्ता कपडाहरू लगाएर सतीदेवी माइततिर जान थालिन् गणहरूको साथमा। तर त्यति खुसियाली थिएनन्, किन आफ्नो पति साथमा भएको भए यज्ञ गरेको ठाउँमा जाँदा अलिकति उत्साहित हुन्थ्यो, खुसी हुन्थ्यो। तर सती आज एक्लै थियो। कथा धेरै लामो हुन्छ जति बनायो, अब यसको लक्ष्यतिर जानुपर्ने हुन्छ। सतीदेवी माइतमा गएर आफ्नी आमासँग गएर भेट गरिन्। आमाले छोरी आयो भनेर अङ्कमाल गर्नुभयो। आमा छोरीको कुरोकानीहरू भयो।
दक्ष प्रजापतिले पनि कुनै वास्ता गरेनन्। आमाले सबै कुरा भन्छन्, छोरी तिम्रा बुबासँग घमण्ड छ, अभिमानको पोको बोकेका छन्, घमण्डको पोको बोकेर यो यज्ञ गरेका छन्। छोरी खोइ आउँदा दिनले कस्तो बताउने हो त्यो थाहा छैन छोरी, मलाई त शङ्का र सन्देह लागेको छ। मलाई त शङ्का र सन्देह लागेको छ आज, किन यो यज्ञ पूर्ण हुन्छ जस्तो लागेको छैन। किन बोले शिवजीको लागि भागै छैन। के भयो त आमा भनेर भन्दा यस्तो यस्तो कारण भयो भन्दा सतीले थाहा पाइन्, ठिकै छ बुबा, तपाईँले ज्वाइँलाई सम्झिनु भएनछ, गएर हेर्छु भनेर सतीदेवी यज्ञ भएको ठाउँमा गएर बुवालाई गएर पिताजी प्रणाम भने कि दक्ष प्रजापति अर्कोतिर मुन्टो फर्काएछन् छोरीलाई देखेर। सतीले उतै गएर पिताजी प्रणाम भनेको यतातिर मुन्टो फर्काए। यसको सँग त्यो भूत प्रेतसँग बस्ने पनि त आयो होला नि, शिव शङ्कर त्यो पनि त पछ्याउँदै आयो होला भनेर हेर्न सकेनछन्। यो देखेर सतीदेवीलाई साह्रै नराम्रो लाग्यो र त्यस पछाडि सतीदेवीले बडा राम्रो त्यो यज्ञको स्थलमा पुगेर शिवको नाममा कुनै भाग राखिएको थिएन। अरुद्र भागम तमवेक्ष चाध्वरम पित्रा च देवे कृतहेलनं विभो। सतीदेवीले शिवजीको लागि यज्ञमा भाग देखेनन्। आफ्नो भाग नहुँदा नारीलाई दुःख हुँदैन अरे, तर आज ससुरालीमा जहाँ शिवको लागि भाग थिएन, सम्मान थिएन, त्यो देख्दाखेरि सतीदेवीले सहन सकेनन् अरे। अरुद्र भागम तमवेक्ष चाध्वरम, अरुद्र भागम शिवजीको लागि भाग नदेख्दाखेरि सतीदेवीलाई साह्रै मनमा पीर पर्यो र सतीदेवीले पिताजीलाई सम्बोधन गर्दै भनिन्, केही सुन्ने लायक प्रसङ्गहरू छन् है, अल्छी जरुर लाग्ला तर शब्द सुन्दै जानुपर्छ भागवतको, कुन शब्दले हामीलाई सुने हो थाहा छैन। सतीदेवीले के भनिन्, बुवा दोषान परेशाम हि गुणेषु साधवो गृह्णन्ति केचिन्न भवादृशा द्विजा। बुबा सज्जनहरू अर्काको अवगुण हेर्दैनन्, सज्जनहरू अर्काको अवगुण हेर्दैनन्, गुण मात्रै के लाउँछन्। ल बुझ्नु, सज्जनहरू कहीँ गए भने कसैले अवगुण गर्यो भने पनि हेर्दैनन्, उसँग गुण चाहिँ के छ त्यो खोज्छन्। तर दुष्टहरूको एउटा स्वभाव हुन्छ कि अर्काका हजारौँ गुण भए पनि ख्यालै नगरिकन एक दुईवटा अवगुण भयो भने त्यो अवगुणलाई सारा उनीहरूले के गरिदिन्छन्, बदनाम गरिदिन्छन्। यो दुर्जनको स्वभाव हो। तर सज्जनले कहिले यस्तो गर्दैन बुबा। अर्काको अलिकति गुणलाई पनि धेरै मान्नेहरू महान हुन्छन्, तर अवगुण मात्रै केलाउनेहरू अधम हुन्छन्। भगवान विष्णुको ऐश्वर्य पाउन नसकेर ईर्ष्यावश दैत्यहरूले उनीहरूसँग देश गरे झैँ दुष्टले पनि सज्जनको निन्दा गर्दछन्, त्यसमा कुनै पनि आश्चर्य छैन बुवा। तर तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ कडपवादी हो। सतीदेवीले बडा पिताजीसँग के भन्न सक्थेन, के भनिन् यिनले, बुवा तपाईँ कणपवादी हो। कणपवादी भनेको थाहा छ? मुर्दावादी, मुर्दा, मुर्दा, शरीरलाई मात्रै आफ्नो ठान्ने, शरीरलाई मात्रै आफ्नो मान्ने, म मात्रै आफ्नो मान्ने, अरूलाई सम्मान नगर्ने व्यक्तिहरू कणपवादी हुन्। तपाईँको पनि त्यही स्थिति मैले देखेको छु। किन? किनभने सतीदेवीले भनिन्, यद्वयक्षरं नाम गिरेरिदं नृणां सकृत प्रसङ्गात् अगमाशुभन्ति ततः। जसले जानेर होस् नजानेर होस् जीवनमा एकपल्ट मात्रै दुई अक्षरले बनेको शिव नाम उच्चारण गर्दछ भने उसका सम्पूर्ण पापहरू भस्म हुन्छन्। दुईचोटि शिव नाम जपे भने शिव जसको पछि लाग्नुहुन्छ, यस्ता महादेवको कृपा, यस्ता महादेवको महिमा तपाईँलाई थाहा रहेनछ। भोले बाबाले त सबैलाई कल्याण गर्नुहुन्छ, महादेवले सबैलाई कृपा गर्नुहुन्छ बाबा भनेर शिव नामको सम्बोधन, शिव नामको प्रशंसा आज सतीदेवीले आफ्ना पिताजीलाई सुनाइरहेकी छिन्। ज्वाइँ होइन, जगतका पिता हुनुहुन्छ, कृपाका निदान हुनुहुन्छ, भक्तहरूका आश्रित हुनुहुन्छ। शिव शङ्कर भगवानको आउनुहोस्, हामी पनि उनै भोले बाबाको वन्दना गरौँ, ध्यान गरौँ।
जय हो,
शिव शङ्कर भगवानको
जय हो,
शिव शङ्कर भगवानको।
जय जय हो।
सतीदेवीले भनिन्, भोले बाबाको कृपा अपरम्पार छ, तर हजुरले त्यो शिवजीको कृपा र शिवको महिमा हजुरले बुझ्नु भएको छैन बाबा। यति राम्रो शरीर तर घमण्ड, अभिमान, मुर्दावादी भएर मैपन गरेर आज हजुरले के गर्नुभयो? शरीरलाई भोगमा लगाउनु भयो, शिवमा लगाउनु भएन। त्यसैले हे भोलेनाथ, तपाईँले भोलेनाथको नभएले निन्दा गर्नुभयो बुवा, म एउटा कुरा भन्छु, के भनेर भन्दा कर्णो विदाय निरवद्य कल्पवृक्ष भन्नुहुन्छ।
कसैले सनातन धर्ममा ईश्वरको निन्दा गर्दछ, आफ्नो इष्ट देवताको निन्दा गर्दछ भने शक्ति हुनेले त्यसको जिब्रो तुरुन्तै काटिदिनु अरे। आफ्नो इष्ट देवताको, आफ्ना भगवानको कसैले निन्दा गर्दछ भने उसको जिब्रो काटिदिनु, शक्ति छ भने। नभए कान थुनेर निस्किनु। यदि उसलाई कान चाहिँ उसको चाहिँ जिब्रो काट्न सकिँदैन भने के गर्नु? कान थुनेर निस्किनु, तर निन्दा सुनेर बस्नु हुँदैन। आफ्नो गुरुको, आफ्नो इष्ट देवताको, आफ्नो इष्ट कानमा जसले मन्त्र दिने गुरुको,
माथि त कोही त छैनन्। आइज।
आफ्नो धर्मको निन्दा कसैले गरिदियो भने कि जिब्रो काट्नुपर्छ, कि कान थुन्नुपर्छ, कि त्यो सुन्न सकेन भनेर थुनेर हिँड्नुपर्छ। तर निन्दा सुनेर बस्नु हुँदैन। त्यो गर्नेले जति गर्छ त्यो भन्दा धेरै पाप सुन्नेले लागिदिन्छ, किनकि उसले त मौका पाउँछ, अवसर पाउँछ। हे बुवा, यदि अरूले मेरो अगाडि शिवजीको निन्दा गरेको भए म अहिले नै त्यसलाई वध गरिदिन्थेँ, सती भन्थेँ, किनकि सामर्थ्य थियो ममा, जिब्रो काटिदिन्थेँ। तर तपाईँ मेरो पिता हुनुभयो, त्यसैले म विवश छु। किन? तपाईँले शिवको महिमा बुझ्नु भएको रहेनछ, तपाईँले नीलकण्ठ महादेवको अपमान गर्नुभयो, नीलकण्ठको अपमान गर्नुभयो र मैले तपाईँको जिब्रो पनि काट्न सक्दिनँ, किनकि म तपाईँकै छोरी हो। तपाईँको ठाउँमा अरू भएको भए अहिलेसम्म रहने थिएन, सती भन्छ। र नजानेर होस्, कुनै अभक्ष वस्तु खाइयो भने एकादशीका दिन भात खाइहाल्यो, व्रत लिनुहुन्थ्यो, अचानक भात खानुभयो, तपाईँलाई थाहा भएन, अचानक भात खानुभयो, दुई गाँस खाँदा ला एकादशी, तुरुन्त छोडिदिनुहोस्, त्यो भोग, त्यो व्रत बसेकै फल प्राप्त हुन्छ। यो भन्छ शास्त्रले। व्रत छ तपाईँको, तर व्रतको दिन तपाईँले खाइहाल्नुभयो आफैलाई हुँदैन थियो, तपाईँलाई थाहा भयो मुखको चिज नै उकेलिदियो भने बास व्रत गरेकै फल प्राप्त हुन्छ। दुईजना किन नजानेर हो, भुलेर हो, त एकादशीकै व्रत फल प्राप्त हुन्छ। त्यसैले नजानेर कुनै अभक्ष वस्तु खाइयो, जिन्दगीमा कहिले खाइएको थिएन, अभक्ष वस्तु खाइयो भने बमिट गरे पछाडि के हुन्छ? शुद्ध भइन्छ। त्यसै गरेर शिवद्रोही पिताबाट पाएको यो शरीरलाई अब म कसरी शुद्ध हुन्छु? सतीदेवीले के भनिन्, तपाईँबाटै पाएको यो शरीर अब के गरी शुद्ध हुन्छ भन्दा यो देहलाई नै म समाप्त गरिदिन्छु अनि शुद्ध हुन्छु, नभए म शुद्ध हुँदैन। किन? किनकि तपाईँको शरीरबाट जन्मेको यो शरीर मेरो, तपाईँको अंशबाट जन्मेको। अब के गर्नु त? कुनै चिज खाएको भए बमिट गर्दै सकिन्थ्यो, तर तपाईँले नै पाएको यो शरीर भएको हुनाले पिताजी अब हजुरकी छोरी अब यो धरतीमा रहन्न है। पितासँग आज सतीदेवीले यति भनिन् र योगाग्निद्वारा सबैको अगाडिबाट हेर्दा हेर्दै गराएर त्यसैमा प्राणको आहुति दिँदै जहाँ यज्ञकुण्ड उत्तर दिशातिर शिवजीको लागि भएको थिएन त्यही ठाउँमा गएर शिवजीको वन्दना गरिन्। हे भोलेनाथ, तपाईँले त नजाऊ भन्नुभएको थियो, म आफ्नै हटले गर्दाखेरि आइपुगेँ, त्यो मेरो हट कारण आज मैले यहाँ देखेँ। हे भोलेनाथ, अब म फर्केर हजुरसँग पनि आउन सक्दिनँ। सतीदेवी भन्छन्, किन? हे दक्षकी छोरी आयो भन्नुहुन्छ, अब मेरो नाम दक्षको नामसँग जोड्न चाहन्न र हजुरको अँगालोमा बस्न चाहन्न। दुनियाँलाई थाहा छ दक्ष प्रजापति भनेका शिवका निन्दा गर्ने हुन् भनेर, त शिवका निन्दा गर्ने कि छोरी भनेर म हजुरको साथमा गएँ भने भक्ति मार्ग लोप हुन्छ। हजुर त भक्ति मार्गका परम वैष्णव हुनुहुन्छ, आचार्य हुनुहुन्छ, त्यसैले म अब हजुरसँग आउन चाहन्न। तर भोलेनाथ मेरो एउटा अन्तिम इच्छा छ के हजुर र मेरो सम्बन्ध जुनी जुनीमा रहिरहोस्। चैतको महिनामा विवाह भयो सतीदेवीको। शिव र सतीको कहिले विवाह भएको थियो? चैतमा। त्यसैले चैत्रको महिनामा विवाह गर्ने चलन छैन। कतिवटा नोक्सान भयो हेर्नु त, चैतको महिनामा विवाह भयो सती र शिवको, एक त सन्तान पनि भएनन्, अग्निकुण्डमा मर्नु पर्यो, बाउले निन्दा गरिदिए। त्यसैले त खराब समयमा बृहस्पति अस्त भएको बेला बिहे गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्यो, अहिलेका मान्छे मान्दैन। एक महिना भिसा लिएर आएका हुन्छन्, के गर्नु भने त्यही चैतैमा गयो, धन्न चैतमा चाहिँ गरेनन् यसपालि। कतिले त टिको टालो पनि लगायो, एकचोटि राधे राधे भनिदिनु सबै। राम्रो हुँदैन सम्बन्ध हजुर। शास्त्रलाई उल्लङ्घन गरे पछाडि एकैछिनको होइन नि त विवाह भनेको। त्यसैले आज सतीदेवीले के गरिन्, हे भोलेनाथ म आउन सक्दिनँ, तर तपाईँ र मेरो सम्बन्ध भनेको जुनै जुनैको नै, एक जुनीको मात्र होइन, जन्म जन्मान्तरको हो। त्यसैले अब के गर्ने, अब म हजुरको शरीरमा के गर्न सक्दिनँ, आउन सकिनँ, तर म अहिले यो शरीरलाई त्याग गर्दैछु, मेरो मरण होइन, मेरो आत्मा यस्तो घरमा गएर जन्मियोस्, शिवका भक्तको घरमा गएर, परम शिवका भक्त, शिवका उपासक दानी प्रेमीका घरमा मेरो घरमा गएर जन्म होस्, शिवको निन्दा गर्नेका घरमा नजन्मियो।
र शिवको निन्दा गर्ने कि छोरी भनेर हजुरलाई चिनिन चाहन्न, शिवका प्रेमीको घरमा जन्म होस् भनेर सतीदेवीले प्राण त्याग गरिदिन्। शरीर त्यहीँ गयो र उनको आत्मा उडेर गयो सिधा त्यही रात त्यही दिन कहाँ भन्दा हिमालयकी पत्नी मेनका। ल हेर्नुहोस्, आत्माको त पुनर्जन्म हुन्छ, यस्तो शरीर ठ्याक्कै जन्मिँदैन। त्यहाँ बुवाको जस्तो शरीर नजन्मियो, नजन्मनेवाला छ, नजन्मिएको थियो, एउटै हो यो। म जस्तो मान्छे कोही छैन, कोही जन्मिँदैन पनि, यही हो संसार। तर आत्मा त छ, कहाँ कहाँ व्याप्त छ। आगो बाल्छौँ, आगोका झिल्काहरू उठेर जान्छन्, आगो कहिले सकिँदैन, झिल्का सकिन्छन् हेर्दा हेर्दै, तर आगो त आगो हो। त्यसैले हामी त झिल्काका त रहौँ, एक दिन सबै समाप्त हुन्छ, तर आत्मा त कहिले सकिँदैन, आत्मा त सदा सर्वदा रहन्छ। त्यसैले सतीदेवीले प्राण त्याग गर्ने बेलामा शिवका भक्तको घरमा जन्म होस् भनेको हुनाले हिमालयकी पत्नी मेनकाको कोखमा गएर जन्म लिन पुगिन्, पार्वती भनेर फेरि जन्म लिन्। फेरि भगवान शङ्करसँग विवाह भयो, फेरि तपस्या गरिन्, हरितालिका तीजको व्रत गरिन्। ल हेर्नु सतीदेवीले हरिता अलिबि, त्यसो भएको हुनाले उनले फेरि व्रत उपवास गरेर भगवान शङ्करलाई उनले प्राप्त गरेरै छाडिन्। यो हो शिवको प्रेम, शिवसँगको सम्बन्ध। जन्म जन्मान्तरमा जहाँ गए पनि शिवलाई नै पति बनाउन पाइन् सतीले, पार्वती भनेर। बोलो पार्वती माताको। अब अर्को कुरो, शिवजी फेरि बेहुलो बनेर जानुभयो पार्वतीलाई लिनको लागि। अब बेहुली अन्माउने बेला हुन्छ नि, मेरो भोलेनाथ रुन थाल्नुभयो। सतीदेवी पार्वती रुन थालिन्। अब पार्वती रोए पछाडि भगवान शिवजी के गर्नु नगर्नु हुनुभयो त्यहाँ। शङ्कर भगवानलाई पनि अप्ठ्यारो पर्यो, अब रुनु कि नरुनु भन्नु त शिवजीले एकछिन त अलमल्ल पर्नुभयो, गरौँ कि अब। अहिले पनि त हेर्नुहोस् त, सबैभन्दा बिहेमा त बेहुलो खुसी भएर जान्छ, बेहुली अन्माउने बेला भयो, सबै गाउँलेहरू सबै वरिपरि बसेका हुन्थे गाउँतिर विवाह गर्दा, एउटी छोरीले सबैलाई रुवाएर जान्छन् गाउँबाट, हजुर सबैको आँखामा आँसु आउँछ। अब अहिलेका त पहिले नै लभ गर्नेहरू त फिरिक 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 गर्दै जान्छन्, के गर्नु, रुन पनि छोडेन। कहिले कहिले मन्दिरतिर बिहे गरेको म देख्छु, वास्तै पो छैन, बेहुलोभन्दा अगाडि अगाडि हिँडिदिन्छन् बेहुलीहरू, हरायो कहाँ पुग्यो पुग्यो, आखिर यो सबै चिन्हको कारणले गर्दा होला। अब के रुनु कि नरुने त। तर भगवान यहाँ के गर्नुहुन्छ, यहाँ त सबै रुने नै हो, यहाँ त सबै रोएरै आउनुभएको छ। तर यहाँ सब भगवान पार्वती रुन थाले नि, शिवजीले भन्नुभयो रुनु कि नरुनु, रुनु हुँदैन हो भन्नुभयो। किन के भन्छन् मान्छेले? अब सबैजनाले हेरेर बसेका छन् बेहुलीपट्टिका चाहिँ शिवजी रुने हो कि नरुने हो भनेर। तर भगवान शङ्करलाई अप्ठ्यारो पर्यो, रौँ कि अब नरौँ भने बेहुलीपट्टिकाले कस्तो निष्ठुरी रहेछ भन्ला। यत्रो बेहुलीको आँखामा आँसु आउँदा अलिकति आँखा चाहिँ रुँदो रहन्छ बेहुलो भनेर थाहा हुन्छ, के भन्ला। अब रौँ भने आफ्ना साथीहरूले कस्तो नामर्द रहेछ हौ, ससुरालीमै रुन थाल भन्ला है। अप्ठ्यारो त हेर्नुहोस् न, कहीँ गयो भने ए भेके दिन बेहुलो रुन्छ त के भएको हो त भनेर साथीहरूले गाली गऱ्यो भने, तर भगवान्ले आफ्नातिरकालाई हेर्नु भएन, आफ्नो त आफ्नो हो। अब दुनियाँले मेरा आँखाले जे भनेन् भनुन्, तर यहाँ सबैजना शिवजीले अब के गर्नुहुन्छ भनेर भन्दाखेरि भगवान् शङ्करले आँखाबाट आँसु झार्नुभयो अरे। त्यो विदाई हिमालयले आफ्नी पत्नी मेनकाका साथमा जब पार्वतीलाई विवाह गरेर दिए, शिवजी पनि स्वयं रुन थाल्नुभयो। त्यसैले अहिले आमाहरूले पनि शिव जस्तै वर पाऊँ किन भनेर भन्नुहुन्छ। एकचोटि राधे राधे भनिदिनुहुन्छ। राम जस्तै पाउनुहोस्, कृष्ण जस्तै पाउनुहोस् भन्नु न त। खालि सोमबारकै व्रत पति पत्नीको लागि, स्वस्थानीकै व्रत ल हेर्नु, शिवकै पूजा, हरितालिका शिव, खालि शिवजीसँग किन वर मागेको त भन्दा हाम्रा चाहिँ पति यस्ता जुरुन्, उनले शिवको जस्तो भावना बुझुन् भनेर। किन रहेछ त भन्दा ससुराले गाली गरे पनि सुनिरहन् भनेर। हर हर महादेव भनिदिनुहोस् है एकचोटि, हर हर। ससुराले गाली गर्नुभयो भने सुनिरहन् र बेहुली अनुमाउँदा मैले यस्तो वर पाऊँ, म रुँदाखेरि मेरो पति पनि शिव जस्तै रुन सकुन्। छैन केही, शिवजीसँग के छ? रामसँग सुविधा छ, कृष्ण दरबारमा बसेका छन् काञ्चन, तर शिवजी त औगड चाहिँ बसानमा बस्नुहुन्छ, खरानी बस्नुहुन्छ, फेरि शिवजीकै लागि किन प्रार्थना गर्ने त भनेर भन्दा शिव भनेको त्याग हो। जहाँ त्याग हुन्छ त्यहाँ प्रेम सफल हुन्छ, जहाँ भोग हुन्छ त्यहाँ विवाह असफल हुन्छ। कति कुराहरू बुझ्नुपर्छ हजुर हामीले। कथा मात्रै सुनाउँदा त के हुन्थ्यो नि हुन्थ्यो। त्यसैले यहाँ भन्नुहुन्छ आज सती पार्वतीको रूपमा अवतरण धारण गरिन्, शिवजीसँग विवाह भयो। सती देवीले देहत्याग गरेको कुरो देवर्षि नारदजीले सुनाइदिनु भयो। भगवान शङ्कर कुपित हुनुभयो। सती रहेनन् भने पछाडि निकाल्नुभयो चाहिँ जटा भुइँमा बजार दिनुभएको थियो। वीरभद्र आदि गरेका गणहरू प्राकट्य भए। किम करोमि दक्षम सयज्ञम जहि।
जाऊ दक्ष यज्ञ प्रजापतिको यज्ञलाई विध्वंस गराइदियो भन्दा हुन्छ भने आए, पुरा गणहरू आए। त्यो यज्ञ त सबै हुन्डरी 3-4 मिनट अस्ति 12 र वर्षमा आए जस्तो हावा आयो, एकदम यज्ञका पात्रहरू सुइँ उडाइदिए। अचम्म भयो, के भयो के भयो के भयो? कतिले भन्न थाले शिवको निन्दा गरेको हुनाले शिव कुपित हुनुभयो, यो यज्ञ अब विध्वंस हुन्छ भनेर। कति शिवको नाम लिन थालेपछि जो शिवको नाम नलिकन त्राहिमाम त्राहिमाम गरे, कसैको हात काट्यो, कसैको गोडा काट्यो, कसैको आँखा फुट्यो, कसैको दाँत झऱ्यो, कसैको एउटा कान छैन, कसैको नाक छैन, त्राहिमाम त्राहिमाम भए, सबैलाई दण्ड दिए। हजुरलाई हामी यज्ञमा भाग दिन्छौँ, हजुरका ससुराले नदिएर केही पनि हुँदैन, त्यो यज्ञलाई पूर्ण गरिदिनुहोस् भनेपछि भोलेनाथ साह्रै प्रसन्न हुनुभयो। अरू देवतालाई उग्रेको पोखेको भाग पनि शिवजीको हुन्छ अरे यज्ञमा, अरूको देवताको हुँदैन। तर यज्ञमा शिवजीको लागि भाग हुनुपर्छ, अभिषेक हुनुपर्छ। यी हाम्रो दिल्ली गुरु यहीँ बस्नुभएको छ, रुद्राभिषेक भइरहेको छ, ईशान कोण हो भगवान शङ्करको, शिवजीको पूजा हुन्छ, अभिषेक हुन्छ, रुद्री पाठ वेद पाठ सारा भइरहेका छन्। तर त्यो यज्ञमा शिवजीको लागि भाग थिएन। शिवजीको लागि भाग दिने भने पछाडि भगवान दौडिँदै आउनुभयो, यज्ञ पुरा गर्नुपर्ने भयो। त्यस पछाडि गएर खोइ जजमान, खोइ त ससुराबा भनेर भनेको टाउकै काटिएको छ त ससुराबाको त जिउ मात्रै लडिरहेको छ भन्दै वीरभद्र खोइ टाउको भनिदिएको, मैले त अघि होम गर्दैन भने। ला अब के गर्ने त भनेर भन्दा यस्तो काम गर वीरभद्र, जाऊ उत्तर दिशातिर जाऊ, उत्तर सिराने पारेर जो सुतेको छ उसैको शिर काटेर ल्याएर ल्याइदेऊ भने। हस् भने वीरभद्र उत्तर दिशातिर गए। दैवको इच्छा पनि कस्तो हुँदो रहेछ, उत्तरतिर त मान्छे सिरानी पारेर सुतेका हुँदैनन्, त्यतापट्टि त एउटा बोको पो सुतिराखेको रहेछ। के सुतेको रहेछ? बोको सुतिराखेको रहेछ। वीरभद्रले के गरे, गणले बोकाको टाउको काटेर लिएर आए, शिवजीलाई दिए। भगवान शङ्करले भन्नुभयो उँभो दिन्न म, अगाडि दिन्न पछाडि दिनु पर्यो मुन्टो भनेर स्वस्थानीको फोटोमा हेर्नु त उतापट्टि मुख दिनुभयो, अगाडि दिनु भएन। किन? बाख्रो कहिले पनि अगाउँदैन। दुनियाँमा खाएर नअगाउने भनेको बाख्रो, मुखले खाइरहन्छ, बडकुला फाँकिरहन्छ, खाइरहन्छ, बडकुला फाँकिरहन्छ, कहिले अगाउँदैन। भोगले कहिले नअगाउने, सम्पत्ति र सम्पदा प्रतिष्ठा प्रशंसाले कहिले नअगाउने भनेको दक्ष प्रजापति हो। त्यसैले बकरी ने मे मे करी कबेरा कटायो शीस, मेना ने मेना कही मोल भयो दबबीस। सुगाले मैनाले मेरो होइन भन्छ, पिँजडामा लगेर पाल्छन्, तर बोकाले मेरो मेरो भन्छ, कहिले तेरो भन्दैन अरे बोकाले। क्या बोकाले के भन्दैन, कहिले बाख्रोले तेरो भन्दैन, मेरो मेरो भन्छ नि। त्यसैले दक्ष प्रजापतिलाई पनि उसको बोली, उसको भाषा, उसको अभिमान अनुसार मान्छेको शिर होइन बोकाको शिर नै काफी छ, यही भनेर बोकाको शिर लागिदियो, अभिषेक गरिदिनु भयो, जुरुक्क उठे दक्ष प्रजापति। भगवानले सासू आमालाई सोध्नु भएछ, आमा कस्तो छ, ससुरालाई त यस्तो शिर दिएँ ठिक छ कि छैन भनेर भनेको, बडा राम्रो गरिदिनु भयो भनिन् सासू आमाले। किन भनेको सधैँभरि पनिर र मिठो मिठो खुवाउनु पर्थ्यो, अब त टाट्नामा घाँस हाल्दै भइगयो बुढालाई भएन त। लु भन्नु त, अब खाने भनेको स्वाद लिने भनेको त यो टाउको हो नि त। यहाँ माथि जे छ मान्छेको त्यस्तै अनुसार भोजन ग्रहण गर्छ, मान्छेको स्वभाव यही हुन्छ। अतिकतिकै नुनमा नुन लागेन भने श्रीमानहरू कम्ता बामटिन्छन्, दक्ष प्रजापति त्यस्तै थियो, सधैँभरि गाली गरिरहने, गलौज गरिरहने, तर उसलाई बोकाको शिर लाग्यो, अब त नुनको पनि स्वाद चाहिएन, अब पनिर पनि चाहिएन, हरियो हरियो घाँस जहाँ छ त्यही त्यही ल्याएर दिने। अब उसलाई पनि अत्यधिक। वास्तवमा जो अभिमानको लागि, पदको लागि, प्रतिष्ठाको लागि आफ्नो इच्छा चाहना पुरा गर्न घमण्ड गर्छ, अभिमान गर्छ, उनीहरूलाई शिवले दिने दण्ड भनेको यही हो। कथाबाट यही बुझ्नुपर्छ। बोकाको शिर लाग्यो। त्यस पछाडि भृगु आदि गरेका ब्राह्मणहरूले भने, प्रभु हाम्रो त छैन त भनेर भने, के भनेर भने, दाढी उखाल्दै नि हजुरका गणले भने। भगवान्ले अब मेरा ससुराबाको पछाडि छटाउको दाढी काट्न पनि अप्ठ्यारो हुन्छ, यही लगाइदिन्छु भनेर छ्याप्प तानेर भृगु आदि गरेका ब्राह्मणहरूलाई लगाइदिनु भएछ। यहाँ अगाडि च्यास्स चुस्स पाल्छन् भृगुवंशीहरूले, अहिले पनि भारतमा भृगुवंशीहरूले यहाँ पाल्छन्। पुषा देवताहरूले भने प्रभु छैन त हो हाम्रो लागि त, के भनेर भने दाँतै भाँचिदियो त। अब के गर्ने त भनेर भन्दा अब खानेकुरो के गरेर खाएर यज्ञ गराउनु त भनेर भन्दा शिवजीले भन्नुभयो पिर नल्याऊ, आजदेखि तिमीहरूलाई यज्ञमा अपुङ्गो बनिनेछ भनेर शिवजीले भनिदिनु भयो। हुन्छ भनेर खुसी भए। त्यसैले दाँत नभएका पनि देवताहरू हुन्छन् अरे, त्यही भएर अपुङ्गो बनाउने चलन छ। टुङ्गो न बुङ्गोको पुङ्गो अपुङ्गो भन्छ नि है। साँच्चै भन्नुपर्दा के अरे, टुङ्गो न बुङ्गोको पुङ्गो अपुङ्गो अरे।
अपुङ्गो कसरी बनाउने हो थाहै छैन। पहिले पहिले म गाउँतिर जाँदाखेरि देख्थेँ मान्छेले अपुङ्गोको टिको लगाएका हुन्थे, गुरुजीले टिका लगाइदिएको हुन्थ्यो अघि। अपुङ्गो त खाने हो नि त, तर खाने लायक हुँदो रहेनछ, त्यही भएर टिका लगाएका रहेछन् क्या मान्छेहरूले। भगवान्लाई पनि कस्तो अचम्म हेर्नु न, गुरुजीले टिका लगाइदिए, तिलक लगाइदिए, मोली धागो बाँधिदिए, अब त्यो अपुङ्गो प्रसाद खाना भनेर दिएको निधारमा टाँस, तर निधारमा टाँस्ने होइन, मुखमा खाने हो अपुङ्गो। अपुङ्गो निधारमा टाँस्ने हो भने रोटीको पनि त माला बनाएर लाउनु पर्ने हो नि।